अमेरिकी सहयोग परियोजना एमसीसीको विषय पेचिलो बनिरहेको अवस्थामा यतिबेला नेपालमा विदेशी चलखेलको खतरा ह्वात्तै बढेको छ। एमसीसीको पक्ष र विपक्षमा राजनीतिक दल विभाजित भएको मौका छोप्दै अमेरिकी र चिनिया पक्षले यसलाई अवसरको रूपमा उपयोग गर्ने नीति लिएका हुन्। अमेरिकी पक्ष एमसीसी पारित नहुनुमा चिनिया प्रभाव देख्ने र चीनले यही मामिलामा नेपाललाई जोडेर अमेरिकालाई चेतावनी दिएर स्वार्थ सिद्ध गर्न लागिपरेका छन्। यो अवस्था नेपालको हितमा भने नभएको प्रष्टै छ। एक रिपोर्ट।
नेपाल दुई शक्ति राष्ट्र भारत र चीनको बीचमा अवस्थित छ। सन्तुलित परराष्ट्र नीतिमा जोड दिने गरेकाले पनि हालसम्म छिमेकी राष्ट्र तथा अन्य विदेशी शक्तिले नेपाललाई दुरुपयोग गर्न सकेका छैनन्। तर पछिल्लो समय राजनीतिक मतभेदको अवस्थाले विदेशी शक्तिले चलखेल गर्ने अवसर पाएका छन्। एमसीसीको बहाना बनाएर आफ्नो स्वार्थ अनुकूल नेपाललाई प्रयोग गर्ने शक्ति राष्ट्रहरूको अभिष्ट सतहमा नै आएको छ। एमसीसीको विषय जटिल बने पनि यसलाई टुङ्ग्याउने विषय नेपालकै हो। तर यो सन्दर्भमा दुई ठूला शक्ति राष्ट्र वाक युद्धमा उत्रिएसँगै नेपालका राजनीतिक दल र परराष्ट्र सम्बन्धका जानकार सशङ्कित भएका छन्।
हामीले हाम्रो चाहिँ प्रतिबद्धता, हाम्रो वचनमा हामी खरो नउत्रिँदाखेरि यहाँसम्म आइपुगेको कुरो हो यो। त्यसैले अब हामीले चाहिँ प्रतिबद्धता हाम्रो सक्दैनौँ भन्ने लाग्छ भनेदेखि अमेरिकालाई भनिदिनु पर्यो र यो एमसीसीलाई लिएर अरू यो शक्ति राष्ट्रहरूले चाहिँ एक आपसमा वाकयुद्ध चलाउनु पर्ने जरुरत छैन।
गत हप्ता दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री सहित शीर्ष नेतासँग संवाद गर्दै एमसीसी रोक्न चिनिया पक्ष सक्रिय रहेको आशंका व्यक्त गरे। यता नेपालका लागि अमेरिकी राजदूत पनि एमसीसीमा भ्रमको खेती भन्दै नियमित रूपमा सार्वजनिक वक्तव्यबाजीमा व्यस्त भएका छन्। यता चीन भने नेपाल मामिलामा अमेरिकी दबावको प्रतिवाद गर्ने भन्दै विवादमा मलजल गर्न चाहिरहेको छ। उसो त चीन र अमेरिका नेपालको विषयमा मात्रै होइन, जुनसुकै विषयमा पनि वाकयुद्ध गर्न सदैव तत्पर छन्। यो अवस्थाप्रति भने आम जनमानस मात्रै होइन, प्रतिपक्षीले समेत असन्तुष्टि जनाएका छन्। तर एमाले यसको सबै अब्जस सरकार र सत्ता गठबन्धनलाई दिइरहेको छ।
एमसीसी सम्झौता गर्दा नि बृहत्तर राष्ट्रिय सहमतिका आधारमा त्यो चिज गर्नुपर्थ्यो। सुटुक्क लाएर चाहिँ तपाईँको हस्ताक्षर गरेर आउने, अनि सुटुक्क लाएर चाहिँ हामी यति महिनाभित्र पास गर्छौँ भनेर पत्राचारहरू गर्ने, अनि फेरि नगर्ने भनेर आन्दोलन गर्ने, यो चिजले त सबै शक्ति राष्ट्रहरूलाई चाहिँ एउटा खेल्ने अवसर प्राप्त भयो, जुन चिज हुनुहुन्थेन। हामी एउटा के भने पञ्चशीलको सिद्धान्त, हामी असंलग्न परराष्ट्र नीति लिएको राष्ट्र हो। त्यसकारण हामी कुनै पनि शक्ति राष्ट्रको रणनीतिक पक्षधरतामा हामी जान सक्ने अवस्था छैन।
यो अवस्थाप्रति सत्तारूढ दल समेत चिन्तित देखिएका छन्। एमसीसीको विषयमा दुई देशले वाकयुद्ध गर्न चाहनु सुखद नभएको उनीहरूको निष्कर्ष छ।
बिल्कुल हाम्रो यो चाहिँ नेपालको आन्तरिक मामला हो हैन। यो नेपालको आन्तरिक मामलामा यो नेपालले नै हामीले नै चाहिँ नि यसको चाहिँ नि समाधान गर्ने हो। त्यसरी अरूको चाहिँ नि यसमा हस्तक्षेप अथवा संलग्नताहरू त्यो चाहिँ नि राम्रो होइन।
नेपालले परराष्ट्र मामिलामा पञ्चशीलको सिद्धान्त अङ्गीकार गर्दै आएको छ। असंलग्न नीतिलाई जोड दिएको नेपालमा वैदेशिक हस्तक्षेप र चलखेलको अवस्था मुलुकको हितमा छैन। सोही कारण यो अवस्थाको अन्त्य र आगामी दिनमा कसैलाई पनि स्वार्थ पूरा गर्ने मौका नदिने ग्यारेन्टी राजनीतिक दलहरूले नै गर्न सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट।